थोरै समातेर यहाँहरूका बीचमा म राख्न चाहन्छु। आजको मुलुकको परिवेश जुन भदौको 23 र 24 गते पछि सिर्जना भएको छ, जुन अवस्था सिर्जना भएको छ, त्योभन्दा पहिला मुलुकका राजनीतिक पार्टीहरूलाई, राजनीतिक पार्टीका नेताहरूलाई, उनीहरूले गरेका सबै कामहरूलाई अत्यन्त निम्न स्तरमा उत्रेर बदनाम गर्ने, त्यसलाई झुटको खेती गर्ने, गलत प्रचार गर्ने र यो मुलुक अब काम लाग्दैन, सबै भ्याइयो भनेर प्रचार गर्ने एउटा माहौल सिर्जना गरिएको थियो। म अहिले तपाईहरुका बीचमा तथ्य राख्न गइरहेको छु। हामीले कलेजहरूमा पढ्दाखेरि, विद्यालयहरूमा पढ्दाखेरि हामीले सैद्धान्तिक कुरा आफ्ना टिचरहरूबाट सुनिसकेपछि, त्यो अध्ययन गरिसकेपछि कतिपय विषयका प्र्याक्टिकलहरू हामी प्रयोगशालामा गएर गर्ने र त्यसलाई तथ्यपरक हिसाबले हामी अगाडि बढाउने गर्थ्यौं। धेरै विद्वान साथीहरू यहाँ हुनुहुन्छ, तपाईहरुलाई यो म भनिरहन पर्दैन। अहिले मुलुकको अवस्थामा प्रयोगशाला जस्तै तथ्यगत हिसाबले हाम्रा अगाडि प्रमाणित भएको छ। हिजो जसरी राजनीतिक पार्टीहरूलाई, जसरी राजनीतिक पार्टीका नेताहरूलाई र राजनीतिक पार्टी र तिनबाट बनेका सरकारहरूले गरेका कामको बारेमा भए नभएका गलत झुटहरू बाहिर ल्याएर बदखुवाई गर्ने काम भएको छ। 2 महिनाभन्दा धेरै भइसक्यो यो सरकार बनेको। यो अवस्थामा यो सरकारले के गर्यो? 23 र 24 गतेको घटनापछि विगतको राजनीतिक प्रणाली, त्यसलाई अगुवाई गर्ने नेताहरूले राम्रो गरेनन् भनेर जेनजीलाई हतियार बनाएर गरिएको यो वितण्डाबाट यसको प्रक्षेपण विश्व ब्याङ्कले गरेको छ। तपाईहरुलाई म भन्न चाहन्छु, यसभन्दा पहिला करिब 1.25 वर्ष पहिला कमरेड केपी ओलीले नेतृत्व गरेको सरकार बनिरहँदाखेरि मुलुकको आर्थिक अवस्था के थियो? 3-3.5% मात्रै आर्थिक वृद्धि दर थियो। त्योभन्दा पहिला 2074 सालमा चुनाव लडेर 3.5 वर्षसम्म सरकार सञ्चालन गर्दाखेरि करिब करिब 77 सालमा आइपुग्दाखेरि 7% भन्दा बढी आर्थिक वृद्धि दर यो मुलुकमा भएको थियो। त्यसपछि लगातार मुलुकको आर्थिक इन्डिकेटर तल झरिरहेका थिए। आर्थिक सूचकाङ्कले तल ओह्रालो लागेको सन्दर्भ हामीले देखिरहेका थियौं। शेयर बजारहरू घटिरहेको सन्दर्भ हामीले महसुस गरिरहेका थियौं। यो 1.25 वर्ष पहिला बनेको सरकार, जसको अर्थमन्त्री हाम्रै जिल्लाबाट निर्वाचित पार्टीका उपाध्यक्ष कमरेड विष्णु पौडेल हुनुहुन्थ्यो, यो एक वर्ष 1.25 वर्षका बीचमा एक वर्ष पनि नपुग्दै गएको आर्थिक वर्षको बजेट, अहिलेको आर्थिक बजेट वर्षको बजेट पेश गर्दा नगर्दै आर्थिक वृद्धि दर 5% को हाराहारीमा भएको कुरा तपाईहरुलाई छर्लङ्गै होला। यो हामीले भनेको होइन, यो मैले भनेको होइन, यो विश्व ब्याङ्कले भनेको हो, जसले अन्तर्राष्ट्रिय रूपमा आर्थिक कुराको नियमन गर्ने गर्छ, अनुगमन गर्ने गर्छ, रेगुलेट गर्ने गर्छ। विशेष गरेर पश्चिमाहरूको पक्षमा क्रियाशील रहेको विश्व ब्याङ्क हो। त्यसलाई अरू मुलुकले पनि नकार गर्न सकेका छैन। अब आउने आर्थिक वर्षमा 5.5 देखि बढ्दै 6-7 सम्म पुग्ने उसले अनुमान गरेको थियो हाम्रो आर्थिक वृद्धि दर। अहिले आएर 23 र 24 को घटनापछि उसले के भनेको छ भने अब यो मुलुकको आर्थिक वृद्धि दर आउने वर्षमा 2% भन्दा तल जानेछ भनेर उसले भनेको छ। यो हो प्रयोगशालामा प्रमाणित भएको कुरा। यो हामीले भनेको विषय होइन, यो विश्व ब्याङ्कले भनेको विषय हो। तपाईहरुले धेरैले सुन्नुभएको पनि होला। अर्थात् जुन आरोप लगाएर बच्चा बच्चीहरूलाई तयार गरियो जेनजीका नाउँमा आन्दोलन गर्ने जुन बहाना एउटा झिकियो र त्यो बहानामा बच्चाहरूको हत्या गराएर तिनीहरूलाई बलिको बोको बनाएर उनीहरूको जुन शहादत हो त्यसको अवस्थाबाट भोलि 24 गतेको अवस्था सिर्जना गरियो र सिङ्गो मुलुकभरि आगजनी गरेर मुलुकको सिंहदरबार, सर्वोच्च अदालत, पुलिसको हेडक्वार्टर, पुलिसका तमाम चौकीहरू, व्यावसायिक प्रतिष्ठानहरू, व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू जसरी नष्ट गरियो एउटै समयमा, निश्चित समयभित्र, यो अत्यन्त सुनियोजित थियो। यसबाट प्रमाणित हुन्छ, हामीले विगतमा भन्ने गरेका थियौं, यो हल्ला फैलाइरहँदाखेरि, हाम्रा विरुद्धका प्रचार गरिरहँदाखेरि हामीले कार्यकर्ताहरूका बीचमा, आम जनताका बीचमा हामीले भन्ने गरेका थियौं, हाम्रो मुलुकलाई स्थिरताबाट रोक्न, हाम्रो मुलुकलाई अस्थिरतामा धकेलेर आफ्नो स्वार्थ पूरा गर्नका लागि केही राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागेका छन्। किनभने हाम्रो मुलुकको स्थिरताबाट उनीहरूले आफ्नो स्वार्थ पूरा गर्ने अवस्था रहने देखिएको थिएन। तसर्थ उनीहरूले बाटो रोजेका थिए। कहिले पनि यो मुलुकमा एउटा निर्वाचित सरकारले आफ्नो पूरा कार्यकाल पूरा गर्न नपाएको सन्दर्भ तपाईहरूले देख्नु भएको छ। 2047 सालदेखि आजसम्म कहिले पनि बहुमत प्राप्त पार्टीका सरकारहरू 48 सालमा नेपाली कांग्रेसले बनायो, उसको पनि 5 वर्ष चल्न पाएन। 2074 सालमा हामीले बहुमतको सरकार करिब करिब दुई तिहाईको सरकार बनायौं, त्यो पनि चल्न पाएन। त्यस यता अथवा उताका तमाम समयहरूमा हामीलाई अस्थिर बनाउने, हाम्रो बीचमा फाटो ल्याउने र हामीलाई लडाउने र यो मुलुकलाई अस्थिरतातर्फ धकेलेर आफ्नो स्वार्थ पूरा गर्ने, आफ्नो स्वार्थलाई ठिक ठाउँमा उभ्याउने उद्देश्यका साथ गरिएको घटना हो। सर्वप्रथम यी सबै घटना र विवरणहरूलाई बुझेर हामीले मुलुकलाई स्थिरता दिनका लागि मुलुकका दुईटा ठूला पार्टी नेकपा एमाले र नेपाली कांग्रेस मिलेर विगतको गठबन्धनको सरकार हामीले बनाएका थियौं। आम नागरिकहरूमा र पार्टीका कार्यकर्ताहरूमा त्यो अलिकता नबुझे जस्तो, त्यो अलिकता अलमल परे जस्तो दुईटा सशक्त पार्टीहरू जो एक आपसमा प्रतिस्पर्धी छन्,